यसरी मुछेर मुछेर कपाकप कपाकप म के खाँदैछु होला यो भिडियोमा भन्नु रे क्या। अनि म चाहिँ यो चिज खाँदैछु, दही चिउरा। यो चाहिँ असार 15 को भिडियो हो। आज असार 20 गइसके पनि सबैलाई ह्याप्पी असार 15 है फेरि पनि। अनि आज चाहिँ हाम्रो दिन चाहिँ दही चिउरा घरपेटी दिदीहरूसँग बसेर खाएर सुरु भयो मेरो चाहिँ। अनि हामी चाहिँ सबैजना भएर दिदीको फ्यामिलीसँग दही चिउरा खायौँ र आफ्नो ड्युटीतिर लाग्यौँ, स्कुलतिर। र स्कुलमा चाहिँ अरू भिडियोहरू त क्याप्चर गरिनँ, तर यो लास्टको हाम्रो इसिए पिरियडको भिडियो चाहिँ क्याप्चर गरेँ। र यहाँ चाहिँ आज असार 15 को दिन चाहिँ धान दिवसको अवसरमा हाम्रो नानीहरूलाई चाहिँ धान कसरी रोपिन्छ भनेर प्र्याक्टिकल्ली रूपमा सिकाउने कुरा भयो। र आज चाहिँ हाम्रो सरहरू र सिनियर क्लासको बोइज स्टुडेन्टहरू चाहिँ मिलेर खेत बनाउनु भयो। अनि सिनियर गर्ल्सहरूले चाहिँ पानी ओसारिदिनु भयो। पानी ओसारेर एउटा सानो खेत बनाएर हामीले चाहिँ त्यसमा धान पनि रोप्यौँ। सुरुमा चाहिँ स्टुडेन्टहरूलाई मात्र रोप्न लगाऊँ कि भनिरहेको थियौँ, तर एन्ड मोमेन्टमा चाहिँ मलाई पनि रोप्नु मन लाग्यो। त्यही भएर नानीहरूलाई त धान कसरी रोपिन्छ अनि धानलाई कसरी उब्जाइन्छ अथवा हामीले खाने धान चाहिँ कसरी उत्पादन हुन्छ भनेर अब पक्कै पनि नानीहरूलाई सबैजनालाई त प्र्याक्टिकल रूपमा त थाहा हुँदैन नि त। अब चामल बोरामा आउँछ, निकालिन्छ, पकाइन्छ, खाइन्छ है, तर कसरी रोपिन्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा हुँदैन। त्यही भएर आज चाहिँ हामीले हाम्रो स्टुडेन्टहरूलाई चाहिँ त्यो देखाउने प्रयत्न गरेका थियौँ त्यो दिन। र हामीले चाहिँ सबै जुनियर क्लासको क्लास 1 देखि 7 सम्मको सबै नानीहरूलाई लिएर अडियन्सको रूपमा राख्यौँ र हामीले चाहिँ रोप्यौँ मिलेर। अनि त्यत्रो राम्रो रोप्नु चाहिँ आएन, तर सबैजनालाई मिलेर सकाइदियौँ। अनि हाम्रो प्यारेन्ट्सले पनि यता साइडबाट रोप्न सघाउँदै हुनुहुन्थ्यो, किनकि हामीले चाहिँ पातला न पातला रोपिरहेको थियौँ, त्यही भएर। अनि हाम्रो दिन चाहिँ यस्तै भयो। Thank you for watching. See you in next video.